नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। कांग्रेस भित्र गुटैकुट भएको खबर आजको खबर छ। पौडेल र सिटौला छोडेर देउवाको क्याम्पमा गए 7 केन्द्रीय सदस्यहरू जो यस प्रकार छन्, यिनीहरूको नामावली सहित हामीले तपाईको बीचमा प्रस्तुत गर्दैछौँ। सभापति शेरबहादुर देउवाले केन्द्रीय समितिमा बहुमतको बलमा विधान र परम्परा विपरीत निर्णय गरेको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल रुष्ट छन्। महाधिवेशनको मिति र विभागहरूको संख्या थप्ने लगायतका निर्णय गलत भएको भन्दै पौडेल र अर्का नेता कृष्णप्रसाद सिटौलाले केन्द्रीय समिति बैठक नै बहिष्कार गर्दै आएका छन्। तर पौडेल र सिटौला पक्षका नेताहरू केन्द्रीय समिति बैठकमा उपस्थित भएका छन्। आज बसेको बैठकमा पौडेल सिटौला निकट 7 जना केन्द्रीय सदस्यहरू केन्द्रीय कार्यसमिति बैठकमा उपस्थित भएका हुन्। केन्द्रीय कार्यसमिति बैठकमा केन्द्रीय सदस्यहरू डाक्टर नारायण खड्का, आनन्द प्रसाद ढुङ्गाना, चिनकाजी श्रेष्ठ, नरहरि आचार्य, गोविन्द भट्टराई लगायत सहभागी हुन्। उनीहरू पाँचैजना वरिष्ठ नेता रामचन्द्र पौडेल निकट मानिँदै आएका छन्। भट्टराई भने पौडेलकै जिल्लाका नेता भए पनि पछिल्लो समय देउवाको पक्षमा खुलेर देखिन थालेका छन्। यस्तै बैठकमा केन्द्रीय सदस्यहरू उमाकान्त चौधरी र शिवप्रसाद हुमागाई पनि उपस्थित भएका छन्। चौधरीले 13औं महाधिवेशनमा नेता सिटौलाको पक्षबाट कोषाध्यक्ष पदमा उम्मेदवार दिएका थिए र पराजित भएका पनि थिए। हुमागाई सिटौला समूहकै कोटामा केन्द्रीय सदस्य पदमा समेत मनोनित भएका हुन्। देउवाले बहुमतको आडमा विभिन्न निर्णय गरेको भन्दै उक्त निर्णय फिर्ता नलिएसम्म बैठकमा सहभागी नहुने अडान कांग्रेस नेता रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला पक्षले लिइरहेका छन्। तर देउवाले भने सबै निर्णयहरूलाई आफ्नो पक्षमा बनाउँदै केन्द्रीय सदस्यहरू समेत तान्ने अभियान चलाएका छन्। यस तान्ने अभियानमा 7 जना केन्द्रीय सदस्यहरू उनले आफ्नो पक्षमा लिइसकेका छन् भने अन्य केन्द्रीय सदस्यहरूसँग पनि आन्तरिक रूपमा छलफल भइरहेको स्रोतहरू बताउँछन्। राजनीतिक स्रोतका अनुसार देउवाले आफ्नो पक्षमा केन्द्रीय समितिको बहुमत पुर्याउने र अर्को चुनावमा पनि आफू नै सभापतिमा उठ्ने दावा समेत गरेका छन्। तपाईलाई यो खबर कस्तो लाग्यो? कृपया जस्ताको तस्तै आफ्नो कमेन्ट राख्न नबिर्सनुहोला। के देउवा अब पनि फेरि सभापति होलान्? तपाईलाई के लाग्छ? कृपया आफ्नो धारणा राख्न सक्नुहुनेछ। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।